व्याकरणको सरी नेपालीको चाहिँ शब्द अर्थ गरेका थियौँ है। आज चाहिँ हामी नेपाली व्याकरणको हेरौँ होइन। फर्स्टमा चाहिँ हाम्रो शब्द पहिचान भन्ने हुन्छ होइन, 2 मार्क्सको आउँछ क्वेसन। त्यसमा चाहिँ पहिलो पर्यायवाची शब्द छ होइन, पर्यायवाची शब्द। पर्यायवाची शब्द भनेको चाहिँ कस्तो भन्दाखेरि उस्तै अर्थ दिने शब्दलाई चाहिँ पर्यायवाची भनिन्छ होइन, सिनोनिम्स भनौँ है। त्यसपछि छ विपरीतार्थी शब्द भनेको चाहिँ उल्टो अर्थ दिने शब्द होइन, एन्टोनिम्स। अनेकार्थी भनेको कुनै शब्दको प्रसङ्ग अनुसार अनेक अर्थ दिने शब्दलाई चाहिँ अनेकार्थी भन्छ होइन। एउटै शब्द छ त्यसले चाहिँ डिफ्रेन्ट मिनिङ्स दियो सिचुएसन अनुसार भने त्यस्तोलाई चाहिँ अनेकार्थी भनिन्छ होइन। त्यसपछि छ हाम्रो श्रुति सम्भिन्नार्थी भनेको चाहिँ सुन्दा चाहिँ उस्तै लाग्ने होइन, तर चाहिँ त्यसको अर्थ चाहिँ फरक फरक हुनेलाई चाहिँ के भन्छ, श्रुति सम्भिन्नार्थी शब्द भनिन्छ होइन। त्यसपछि छ सिङ्गो। सिङ्गो भनेको धेरै शब्दको सट्टामा प्रयोग हुने शब्दलाई चाहिँ सिङ्गो है। एउटा सेन्टेन्स दिएको हुन्छ कि त्यो सेन्टेन्सको एउटा अर्थ हुन्छ नि, कुनै वर्ड मिनिङ जस्तै एउटा वर्ड हुन्छ, त्यसको चाहिँ मिनिङ भनेको ठुलो हुन्छ नि, त्यस्तै हो सिङ्गो शब्द। धेरै शब्दको सट्टामा चाहिँ एउटा मात्र कुनै शब्द प्रयोग हुन सकिन्छ भने त्यस्तोलाई चाहिँ सिङ्गो शब्द भनिन्छ। त्यसपछि छ लघुतावाची शब्द भनेको कुनै वस्तुको सानो रूप वा एउटै अंश बुझाउने शब्दलाई चाहिँ लघुतावाची भनिन्छ। जस्तै थैलोको थैली हुन्छ होइन, खटिया होइन, खटियाको चाहिँ खटिया हुन्छ है। त्यस्तो भनेको चाहिँ लघुतावाची शब्दहरू है। त्यसपछि चाहिँ हाम्रो वाक्य रचना भन्ने होइन, 2 मार्क्सको हुन्छ, सेकेन्ड नम्बरमा सोधे आउँछ। यसमा कि त उखान, कि टुक्का, कि अनुकरणात्मक त्यस्तै सोधे हुन्छ है। सो उखान पहिला रहेको छ होइन, त्यो भनेको पुस्ता पुस्तादेखि समाजमा चल्दै आएका सारपूर्ण शक्तिपालको सार अनुभवमा आधारित वाक्य स्तरको सूत्रात्मक कथनलाई चाहिँ उखान भनिन्छ। जस्तै आँखामा राखे पनि नबिजाउने होइन भन्नुको अर्थ चाहिँ यसको अर्थ के छ, यसलाई चाहिँ पहिलादेखि यसरी नै भन्दै आएको छ होइन। सो त्यो हो उखान भनेको। जस्तै आफू डढेको जगत भलो होइन, अरूको आँखामा कपाल, कौवालाई बेल पाके वर्षमा बिस्मार, नपत्याउने खोलाले पगाउँछ, यो सबै भनेको के हो, उखान होइन। त्यसपछि छ हाम्रो टुक्का भनेको वास्तविक अर्थ छोडेर छुट्टै खालको विशेष अर्थ दियो भने त्यस्तो शब्दलाई चाहिँ टुक्का भनिन्छ। जस्तै खैरानी खेपौँ, कानमा तेल हाल्नु होइन, श्री गणेश गर्नु, इति श्री गर्नु है, योहरू भनेको टुक्का। त्यसपछि चाहिँ हाम्रो अनुकरणात्मक शब्द, यो भनेको कुनै आवाज अथवा दृश्य र क्रियाको तरिकाले सरल किसिमले नक्कल गर्ने शब्द, जस्तै मुसुक कि हाँस्नु है। सो हाँस्नुलाई त्यो गरे हो नि त, नक्कल गरे हो नि त, कसरी हाँस्छ मान्छे, मुसुक्क हाँस्छ होइन। पुग्नु टुपुक्क आइपुग्छ है, कराउनु च्याच्या गर्नु है, लट्काउनु फल्नु, कचक्क बस्नु, सरासर फेक्नु। त्यसपछि चाहिँ हाम्रो सोध्ने भनेको पारिभाषिक अथवा प्राविधिक शब्द छ होइन। यो भनेको चाहिँ कस्तो भन्दाखेरि मानविकी है अथवा समाजशास्त्र अथवा शिक्षाशास्त्र, कानुन, साहित्य, कृषि, वन, व्यापार, वाणिज्य, प्रशासन, विज्ञापन, सरी विज्ञान, चिकित्सा र इन्जिनियरिङसँग सम्बन्धित शब्दहरूलाई चाहिँ पारिभाषिक अथवा प्राविधिक शब्द भनिन्छ। अब यस्तोमा चाहिँ कस्तो कस्तो वर्डहरू हुनसक्छ भन्दाखेरि वाक्यमा सिद्धान्त भनेको फिलोसफी रिलेटेड होइन, शास्त्र रिलेटेड, शल्यक्रिया भनेको चाहिँ विज्ञानसँग रिलेटेड अथवा चिकित्सासँग भनेको चिकित्सासँग रिलेटेड, अधिवक्ता भनेको कानुनसँग रिलेटेड, इमेल भनेको विज्ञानसँग होइन। योहरू सबै यस्तो खालको शब्दहरू चाहिँ यो दिएको वाक्यमा चाहिँ यिनीहरूसँग रिलेटेड शब्दहरू आएको छ भने त्यस्तोलाई पारिभाषिक अथवा प्राविधिक शब्द भनिन्छ है। त्यसपछि चाहिँ वर्ण विन्यास भनेको शुद्ध पारी लेख्ने होइन, त्यो चाहिँ दुई तरिकाले सोधेको हुन्छ, एउटा शब्दको तहमा दुईवटा क्वेसन 0.5 मार्क्स 0.5 मार्क्स गरेर 1 मार्क्सको लागि है। त्योभित्र चाहिँ के के हुन्छ भन्दाखेरि एउटा ब र ग को प्रयोग। सो ब चाहिँ कायम स्वरमा, ग चाहिँ कायम स्वरमा होइन। तत्सम शब्दमा ब उच्चारण भए पनि ब लेखिने केही शब्दहरू हुन्छन्। तद्भव र आगन्तुक शब्दहरू भने जस्तो बोलिन्छ त्यस्तै लेखिन्छ है। जस्तै अब प्रयोग गर्दाखेरि एउटा मको पछि, जस्तै चुम्बक, अम्बर, सम्बन्ध होइन। उच्चारण ब हुने नामपदहरूमा जस्तै कथन, बजार, बन्दुक, बिजुली है। विशेषणमा बाठो, बलियो, बुढो। अव्यय शब्दमा जब, तब, बरुहरू है। उच्चारण हुने धातु र क्रियापद जस्तै बढ्छ, बन्छ, बग्छ है। अनि त्यसपछि बि, बे, दो, बद जस्ता उपसर्ग लागेको शब्द, बेकाम, बेइज्जत, बदमास, बदनाम।
ल, ध, ल, फ, अम भएका तत्सम शब्दहरू, जस्तै वन, वधु, बालिका, शब्द, ब्रह्माण्ड हैन। त्यसपछि छ वको प्रयोग कता गर्ने हैन। केही आगन्तुक वा तद्भव शब्दहरू जस्तै वकिल, वकालत, आवाज, फेवा, योहरू भनेको आगन्तुक शब्दहरू हो। यस्तोमा चाहिँ वको प्रयोग गरिन्छ हैन धेरै जसो। त्यसपछि उच्चारण हुने अङ्कमा जस्तै वर, वारी, वरिपरि हैन, उच्चारण गर्दै व आइरहेछ भने व नै युज गर्ने। अर्को भनेको अव, वि, सम जस्तो उपसर्ग लागेर बनेको शब्दहरूमा जस्तै अवकाश, अवगत, अवतार, विज्ञानहरू। अर्को पुवा, वाला, वार, वारी, उत, मती, वर, द्रव्यहरू जस्तो प्रत्यय शब्द लागेको जस्तै खेतीबाल, सजावट, फरुवा है, यस्ताहरू शब्दहरू। त्यसपछि सन्तानवाचक शब्द भनेको मामा, तामाङ, रावत, पाण्डवहरू जस्तो शब्दमा पनि व नै युज गरिन्छ। त्यसपछि वि, वै, वै भनेको विचार, वैदेशिक, विषय, वार्षिक जस्तो शब्दहरूमा। नामपदहरूमा जस्तै कुवा, कौवा, आलुवा, विशेषण जस्तै जुवाडे, कुवादाल, अगुवा। त्यसपछि छ सहहरूको प्रयोग कुन चाहिँ कसरी गर्ने यो हेर्नु होला है सर है। एउटा प ब को प्रयोग, ब र वको, एउटा स स स को। त्यसपछि छ हाम्रो पञ्चम वर्णको प्रयोग, रको प्रयोग। पहिला चाहिँ पञ्चम वर्ण है, चाहिँ सर हेर्नु क ख ग घ र छ छ भने त्यसको अगाडि चाहिँ नको प्रयोग हुन्छ है। जस्तै अङ्क, अङ्ग लास्ट इयरमा सोधिएको थियो होइन। सङ्घ, यहाँ क छ, यहाँ ग छ, यहाँ ख छ, यहाँ घ छ, यहाँ छ छ है। यिनीहरूको अगाडि चाहिँ यो न युज हुन्छ है पञ्चम वर्णको। त्यसपछि च छ ज छ, च वर्ग भनौँ है, च वर्गको अगाडि चाहिँ यो न हुन्छ होइन। जस्तै कञ्चन, सञ्जाल, कन्दो, असमञ्जस होइन। ट वर्गतिर ट ठ ड ढ भन्दा अगाडि चाहिँ यो र को लेखिन्छ होइन। जस्तै घन्टा, दण्ड, कण्ठ है। त थ ग ध न त्रको अगाडि चाहिँ यो न लेखिन्छ, जस्तै कान्ति, शान्ति, बन्धन, उन्नति आदि होइन। क ख ग घ ङको अगाडि चाहिँ म नै लेखिन्छ, जस्तै सम्पन्न, स्तम्भ, शम्भु, सम्मान होइन। तत्सम आगन्तुक शब्द उच्चारण अनुसार पञ्चम वर्णको प्रयोग गरिन्छ। जस्तै घन्टा यो भनेको तत्सम छ आगन्तुक शब्द भनिन्छ, त्यसको अगाडि चाहिँ जसरी उच्चारण हुन्छ त्यसरी नै नको प्रयोग हुन्छ। ट छ भने त्यो यो चाहिँ लेखिन्न होइन, यही लेखिन्छ। धमिलो, पञ्चरो, क्यालेन्डर है। त्यसपछि छ रको प्रयोग होइन, र पनि प्रयोग हुन सक्छ। त्यसपछि हामी जाऊँ वाक्यको तहमा। वाक्यको तहमा चाहिँ 2 मार्क्सको लागि चाहिँ चारवटा मिस्टेक दिया हुन्छ होइन। त्यो मध्ये चाहिँ एउटा चाहिँ ह्रस्वको मिस्टेक हुन्छ, अर्को चाहिँ दीर्घको मिस्टेक हुन्छ। त्यसपछि लिखित चिन्ह मध्येबाट एक भनेको पूर्णविराम, प्रश्नवाचक चिन्ह, कमा चिन्ह जस्तो चिन्हहरूको एउटा मिस्टेक हुन्छ। त्यसपछि पदवियोग पदयोग भनेको छुट्टा छुट्टै दिएको हुन्छ, त्यसलाई सँगै लेख्नु पर्न हुनसक्छ अथवा सँगै दिएर त्यसलाई छुट्याउन सक्ने खालको पनि हुनसक्छ है। अर्को भनेको चन्द्रबिन्दु, शिरबिन्दु, य, ये, क्ष, छ, ज्ञ, ज्ञ मध्येबाट एक पर्ने गरी चारवटा दिएको हुन्छ। त्यसपछि पदवर्ग पहिचान गर्नुपर्ने। पदवर्गमा चाहिँ पहिलो रहेको छ नाम। नाम भनेको सबैलाई थाहा नै छ। यो भित्र चाहिँ व्यक्ति, वस्तु, ठाउँ, पदार्थ तथा भाव बुझाउने शब्दहरू हुन्छ होइन। र वाक्यमा चाहिँ के र को प्रश्नको उत्तर गर्ने नाम प्रयोग हुन्छ। जस्तै राम, कविता, भाइ बहिनी होइन, भाइ बहिनीहरू पनि नाम नै हुन्छ। क्रान्ति, सोम, दया योहरू नाम भयो। त्यसपछि नामको सट्टामा प्रयोग हुने शब्द सर्वनाम, म, हामी, ऊ, तिमी, यो, त्यो, जे, जुन होइन। त्यसपछि विशेषण भनेको नामको गुण, दोष, सङ्ख्या आदि विशेषता बुझाउने शब्दलाई चाहिँ विशेषण भनिन्छ। कालो, गोरो, मोटी, अग्लो होइन। त्यसपछि क्रियापद भनेको चाहिँ वाक्यमा कर्ताले गरेको काम, घटेको घटना, परिस्थिति वा अवस्थाको विशेषले चाहिँ बुझाउने शब्द भनेको क्रियापद। नामयोग नामसँगै जोडेर आयो भने चाहिँ त्यो नामयोगी है। जस्तै यो वर्डहरू चाहिँ नामसँगै जोडिएर आएको छ भने चाहिँ त्यो नामयोगी, र छुट्टै छ भने चाहिँ त्यति बेला चाहिँ त्यो क्रिया विशेषण हुन्छ होइन। अनि अर्को चाहिँ विशेषणमा यो पनि ख्याल गरौँ न, रो, को, जस्तै राम भनेको त नाम हो, तर यसमा को जोडिएको छ त्यसैले विशेषण है, सम्बन्ध बुझाइ हुने शब्द पनि भयो, त्यो चाहिँ ख्याल गर्ने ल। त्यसपछि नामयोगी पनि भएन। क्रिया विशेषण, क्रिया विशेषण भनेको क्रियापदको, विशेषणको तथा क्रिया विशेषणको विशेषता तथा परिवेश जनाउने शब्दलाई क्रिया विशेषण भनिन्छ। र कहिलेकाहीँ दुईवटा विशेषण सँगसँगै आएर हुन्छ, त्यति बेला चाहिँ पहिलो शब्द चाहिँ क्रिया विशेषण हुन्छ, दोस्रो शब्द चाहिँ विशेषण हुन्छ। अनि रहेको छ हाम्रो संयोजक भनेको चाहिँ दुई वा दुईभन्दा बढी शब्द वाक्यांश वा वाक्यलाई जोड्ने शब्द भनेको चाहिँ संयोजक हो हैन। विस्मयादिबोधक एक्सक्लामेसनको साइन भयो भने विस्मयादिबोधक भनेर बुझ्ने गर्नुहुन्छ, त्यो पनि त्यही नै हो है। शोक, हर्ष, विस्मय, दुःख, शोक, घृणा, आश्चर्य जस्तो बुझाउने शब्दलाई चाहिँ विस्मयादिबोधक भनिन्छ हैन। त्यसपछि रहेको छ निपात। आफ्नो छुट्टै खास अर्थ नहुने तर वाक्यमा आएका शब्द तथा सिङ्गो वाक्यको अर्थलाई जोड दिने शब्द भनेको चाहिँ निपात हो है। त्यसपछि चाहिँ शब्द निर्माण रहेको छ, त्यो चाहिँ भनेको उपसर्गद्वारा, प्रत्ययद्वारा। र उपसर्गद्वाराको चाहिँ हेरौँ, आफ्नो स्वतन्त्र अर्थ नहुने तर शब्दको अघिल्तिर जोडिएर नयाँ शब्द रचना गर्ने भाषाको इकाइलाई के भनिन्छ? उपसर्गद्वारा शब्द निर्माण। जस्तै अ प्लस कर, अभाव, अ प्लस काल, अकाल। त्यस्तै टन्ने छ, अर्को यहाँ हुन्छ टन्ने मैले भन्नु धेरै टाइम जान्छ होइन। जस्तै अधिको अधि प्लस काल अधिकार, अधि प्लस करण अधिकरण है। यो सबै उपसर्ग हो होइन, यति उपलब्ध छ। त्यसपछि प्रत्यय भनेको स्वतन्त्र रूपमा आउँदा चाहिँ अर्थ नदिने तर धातु वा शब्दको पछाडि जोडिएर नयाँ शब्द निर्माण गर्ने भाषिक एकाइ चाहिँ के हो? प्रत्यय हो होइन। जस्तै गुण प्लस अक्कर घुमक्कड होइन, भिड प्लस अन्त भिडन्त है, सजा सज प्लस आवट सजावट है। यसै गरी टन्नै चाहिँ प्रत्ययको पनि हेर्नु ल। त्यसपछि हाम्रो छ समास। अब समास भनेको चाहिँ दुई वा दुईभन्दा बढी स्वतन्त्र शब्दहरूको योगबाट नयाँ शब्द बनाउने प्रक्रिया। बेसिकली त्यो चाहिँ छुट्टा छुट्टै हुन्छ र त्यसलाई चाहिँ हामीले जोडेर चाहिँ समस्त शब्द बनाउँछौँ, त्यसैले नै चाहिँ समास भन्छ है। जस्तै चरण रूपी कमल छुट्टा छुट्टै छ, यसलाई चाहिँ एउटैमा के भन्नु पर्यो? चरण कमल। तिन नदीको सङ्गम त्रिवेणी, दुई बाटोको समूह दोबाटो, पाँच अमृतको समूह पञ्चामृत है। त्यसपछि छ विग्रह होइन, समस्त शब्दको अर्थलाई स्पष्ट हुने गरी छुट्याइएको रूप है। विग्रहलाई चाहिँ अब समस्त बनायो, अब समस्त रूपलाई चाहिँ विग्रह गरिदिने, त्यही हो। जस्तै गौरी शङ्कर एउटा शब्द छ, त्यसलाई छुट्याइएको गौरी र शङ्कर। पाठशाला, पाठको लागि शाला है। त्यसपछि चाहिँ अर्को प्रक्रिया भनेको द्वितीयद्वारा है शब्द निर्माण। एउटै शब्दलाई दोहोऱ्याएर वा पुनरावृत्ति गरेर नयाँ शब्द बनाउने पद्धतिलाई द्वितीय भनिन्छ। जस्तै आफ्नो प्लस आफ्नो आफ्नो, सामान प्लस सामान सरसामान, घर प्लस घर घर सर है, साना प्लस साना ससाना है। त्यसरी चाहिँ द्वितीय प्रक्रियाबाट शब्द निर्माण गर्न सकिन्छ। त्यसपछि काल र पक्ष रहेको छ। कालमा चाहिँ पहिलो छ वर्तमान काल है। अनि वर्तमान कालभित्रको पक्ष भनेको सामान्य वर्तमान, अपूर्ण वर्तमान र पूर्ण वर्तमान। मसँग सामान्यमा छु भन्छ, अपूर्णमा दै छु। हामीको सामान्य चाहिँ छौ, तँको छस्, तिमीको छौ, तपाईँको नु हुन्छ, ऊको छ अथवा छे, स्त्रीलिङ्गमा छे है, उनीहरूसँग चाहिँ छे र छ। अपूर्ण भनेको पुरा नभएको, त्यस्तोमा चाहिँ दै लाउनुपर्छ है। दैछु जस्तै म खाना खाँदैछु, म गृह कार्य गर्दैछु है। हामीसँग दैछौ, तँसँग दैछस्, तिमी दैछौ, तपाईँ नु हुँदैछ, ऊ दैछ अथवा छे, उनीहरू दै छिन् छन् है। पूर्ण भनेको पुरा भइसकेको है। मैले खाना खाइसकेको छु, मैले गृह कार्य गरिसकेकी छु होइन। हामीसँग एका छौ, तँसँग एको एकी छस्, तिमी एका छौ, तपाईँ नु भएको छ, ऊ एको एकी छ, उनीहरू एका छन् होइन। भूतकालमा चाहिँ पाँचवटा पक्षहरू रहेको छ, सामान्य भूत, पूर्णभूत, पूर्णभूत र अज्ञात अनि अभ्यस्त है। सामान्य भूतमा चाहिँ मसँग ए, मैले खाना खाएँ, हामी यो, इस, तिमी यो, तपाईँ नु भयो, ऊ यो, उनीहरू यी उन हे है। म दै थिएँ, अपूर्णको चाहिँ हामी दै थियौँ, तँ दै थिइस्, तिमी दै थियौ, तपाईँ नु हुँदै थियो, ऊ थियो, उनीहरू थिए थिए। दै पनि हुन्छ ल, दै थियो, ऊ गृह कार्य गर्दै थियो। त्यसपछि पूर्णमा चाहिँ मसँग एको एकी प्लस थिए, हामीसँग एका थियो, तँसँग एको एकी थिइस्, तिमीसँग एका थियो, तपाईँ नु भएको थियो, उसँग चाहिँ एको थियो, उनीहरू एकी एका थिए र थिए है। अज्ञातमा एच है, यहाँ चाहिँ झुक्किने हुन्छ। यो चाहिँ वर्तमान कालसँग धेरैजना झुक्किएर होला, तर नझुक्किने है।
ए छु, मसँग ए छु, मैले गृह कार्य गरेछु, म घुम्न गएछु, ए छु है। त्यसपछि हामीसँग ए छौ, त ए छस्, तिमी ए छौ, तपाईँ नु भएछ, ऊ ए छ, उनीहरू ए छे, ए छन्, ए छन्। त्यसपछि अप्रस्तुतमा चाहिँ कुनै काम पहिला हुन्थ्यो, अहिले हुँदैन है। म कविता लेख्थेँ है, म गीत गाउँथेँ है, हामी थियौँ, तँ थिइस्, तिमी थियौ, तपाईँ हुनुहुन्थ्यो, ऊ थियो, उनीहरू अथवा उनी चाहिँ थिए र थिए है। भविष्यकालको पनि तिनवटा मात्रै पक्ष छ, सामान्य, अपूर्ण र पूर्ण। सामान्यमा नेछु, नेछौ, नेछसहरू, अपूर्णमा दुई थपिने, पूर्णमा एक एक र एकाएक को कर्ता छ अथवा बहुवचन हो कि एकवचन हो त्यो अनुसार। त्यसपछि छ सामान्य अर्थ, जुन चाहिँ सामान्य रूपमा युज गरिन्छ त्यसैलाई सामान्य अर्थ होइन। वक्ता र लेखकको सामान्य मनोभाव प्रकट गर्ने क्रियापद। जस्तै सरोजले गृह कार्य गरेछ, फाइभ जान्छ, हामीले कथा सुन्यौँ होइन। त्यसपछि छ इच्छार्थ भनेको वक्ता र लेखकको मनको इच्छा, अनुमति, आशीर्वाद, उपदेश जस्ता मनोभाव व्यक्त गर्ने हो। म कविता लेखौँ, म राम्ररी बोलौँ, म राम्रोसँग पढौँ, यो इच्छार्थ हो है। हामीसँग लेखौँ, बसौँ, पढौँ, तसँग एस, गएस, पढेस्, लेखेस्, तिमीहरूको ए, तिमीहरू भाग्यमानी भए, तिमीहरू सिनेमा हेरे, तिमीहरू राम्रो कुरा सुने, यो भनेको इच्छार्थको है। तपाईँ लेख्नुहोस्, गर्नुहोस्, ऊ होस्, लेखोस्, पढोस्, उनी पढुन्, लेखुन्, उनीहरू पढुन्, लेखुन्। आज्ञार्थ भनेको वक्ता अथवा लेखकको मनको आज्ञा, आदेश, अनुरोध जस्तो मनोभाव व्यक्त गर्ने होइन। धातुमा अ, ओ, होस्, ओ, नु जोडिन्छ, काम गर, तिमीहरू घर जाऊ, साँचो कुरा मात्र बोल होइन। त्यसपछि चाहिँ सम्भावना अर्थ भनेको कुनै काम हुने भन्ने सम्भावना प्रकट गर्ने। जस्तै म कथा र कविता पढौँली होइन। जस्तै कर्तामा म भने चाहिँ म आउला, म पढौँला, लेखौँला, हामी आउला, पढौँला, लेखौँला, त आउलास्, लिस्, पढ्लास्, पढ्लिस्, जानिस्, तिमीहरू आउला, खाउला, बसौला, तपाईँ आउनुहोला, पढ्नुहोला, बस्नुहोला, रामुला होइन, लेख्नुहोला, पढ्ला, उसँग स्त्रीलिङ्ग छ भने है। त्यसपछि चाहिँ सङ्केतार्थ भनेको कार्य र कारण सम्बन्ध बुझाउने क्रियाको, त्यसलाई सङ्केतार्थ। कार्य र करणको सम्बन्ध, कारण र कार्यको सम्बन्ध। जस्तै पानी परे बाली सप्रिन्छ, यो भनेको कारण हो, यो कार्य हो। पानी पऱ्यो भने चाहिँ बाली सप्रिने हो, त्यही भएर पानी परे बाली सप्रिन्छ। काम गरे फल प्राप्त हुन्छ, कारण अनि कार्य होइन। काम गरेपछि फल प्राप्त हुन्छ। भनेको लिङ्गमा चाहिँ पुल्लिङ्ग र स्त्रीलिङ्ग छ। पुल्लिङ्ग भनेको मेल जेन्डर भइहाल्यो, फिमेल जेन्डर स्त्रीलिङ्ग। कालो केटो आयो, काली केटी आई होइन। वचन एक वचन र बहुवचन छ। कालो केटो दौड्यो, काला केटाहरू लोको पनि ला हुन्छ होइन। केटोको केटाहरू, दौड्योको दौडे होइन। पुरुषमा प्रथम, द्वितीय र तृतीय हुन्छ। प्रथम पुरुषभित्र म लगाउने है, द्वितीय भन्यो भने त, तिमी, तपाईँ, तृतीय भन्यो भने ऊ, त्यो, उनी, तिनीहरू होइन। आदरभित्र अनादर अथवा निम्न आदर अथवा शून्य आदर है। म खुब नाच्छस्, हरिकथा हुन्छ होइन। मध्यम आदरभित्र चाहिँ हरिकथा हुन्छ, तिमी खुब नाच्छौ। उच्चमा तपाईँ खुब नाच्नुहुन्छ होइन। अर्को छ करण अकरण। करण भनेको पोजिटिभ होइन, अकरण भनेको नेगेटिभ। करणमा भाइब अनादर जान्छ। सकारात्मक करणलाई करण भन्छ, नकारात्मकलाई अकरण भन्छ होइन। भाइब अनादर जान्छ अनि अकरण भन्यो भने भाइब अनादर जाँदैन। वाच्य, वाच्यभित्र चाहिँ कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य। कर्तृवाच्य भनेको कर्ता मुख्य हुने वाक्यको वाच्य। जस्तै तिमीले सिनेमा हेरेका हुनेछौ, सीता गीत गाउलिन् होइन। त्यसपछि कर्मवाच्यमा चाहिँ नपऱ्यो भने बाट द्वारा थपिन्छ होइन। कर्ता मुख्य भई कर्ममा लिङ्ग वचन पुरुष र आदर मात्रै क्रियापद प्रयोग हुने वाक्यको वाच्य कर्मवाच्य हुन्छ। जस्तै बाई द्वारा, द्वारा थप्ने कर्मवाच्यमा भात खाइन्छ, भातको अनुसार चाहिँ खाइन्छ भन्ने क्रियापद लाग्छ है। भाववाच्यमा पनि त्यही गर्ने, क्रियापदको भाव अर्थ मुख्य हुने वाक्यको वाच्य भाववाच्य हो। जस्तै मको त मजाले हाँसिन्छ, मको चाहिँ चेन्ज हुन्छ होइन, अरूमा चाहिँ द्वारा नै लागिन्छ र यस्तै इ उ जोडिन्छ क्रियापदमा होइन। त्यसपछि छ प्रेरणार्थ। प्रेरणार्थ भनेको कसैबाट भएर क्रियापदले कार्य गरेको हो भन्ने अर्थ बुझाउने वाक्यलाई चाहिँ प्रेरणा होइन। भाइ बिहान डुल्थ्यो। सो उसलाई कसैले प्रेरणा गर्नु पर्यो, प्रेरित गर्नु पर्यो। दाजुले भाइलाई एउटा कर्ता थप्ने, त्यसमा ले थप्ने, अगाडि भएको पहिलाको कर्तामा लाई थप्ने। दाजुले भाइलाई बिहान डुलाउनु हुन्थ्यो होइन। त्यसपछि छ वाक्यको प्रकार, सरल वाक्य, मिश्र वाक्य र संयुक्त वाक्य। जुन लमा हुन्छ होइन, कर्ता अनुसारको एउटा मात्रै समापिका क्रिया भएको वाक्य सरल वाक्य। भाइले हात झार्यो, एउटा मात्र सकेको क्रिया, समापिका क्रिया छैन, त्यस्तोलाई चाहिँ सरल वाक्य। मिश्र वाक्यमा मुख्य उपवाक्य र अझ उपवाक्यलाई जब तब, जहाँ त्यहाँ, जुन त्यो जस्तो सापेक्ष संयोजकहरूले जोडिन्छ, त्यस्तोलाई मिश्र वाक्य। जसले मह काट्छ उसले हात चाट्छ, जब बादल लाग्छ तब पानी पर्छ होइन। त्यस्तै संयुक्त वाक्य, दुई वा दुईभन्दा बढी स्वतन्त्र उपवाक्यहरूलाई र अनि तर वा किन परन्तु प्रयोगले जोड्यो भने चाहिँ त्यसलाई चाहिँ संयुक्त वाक्य भनिन्छ होइन। जस्तै राम विद्वान छन् तर घमण्डी छन् होइन। त्यसपछि छ वाक्य संश्लेषण र वाक्य विश्लेषण। संश्लेषण भनेको दुई वा दुईभन्दा बढी स्वतन्त्र वाक्यहरूलाई जोडेर एउटै वाक्य बनाउनु। जस्तै राम घर पुग्यो, रामले हात मुख धोयो, राम खाना खायो, रामले गृह कार्य गर्यो, सबैलाई जोडिदिने होइन। रामले घर पुगेर हात मुख धोई खाना खाएपछि गृह कार्य गर्यो होइन। वाक्य विश्लेषण भनेको यसैको उल्टो होइन। यो वाक्य दिया हुन्छ, यसलाई चाहिँ यसरी छुट्याइदिने होइन। त्यसपछि छ हाम्रो उद्देश्य। उद्देश्य भनेको वाक्यमा रहेको कर्तालाई चाहिँ उद्देश्य भनिन्छ। विधेय भनेको चाहिँ कर्ताले गरेको क्रियापदलाई चाहिँ विधेय भनिन्छ। जस्तै 45 वर्षका कृष्ण राई गाउँका सबभन्दा भद्र मानिस थिए है। यसमा कर्ता को छ? कृष्ण राई, त्यही भएर उद्देश्य कृष्ण राई। उसले गरेको क्रियापद थिए, त्यही भएर विधेय चाहिँ थिए होइन। कारक विभक्ति। कारक विभक्तिमा चाहिँ हाम्रो सातवटा कारक छ है। कर्ता कारक, कर्म, उपकरण, सम्प्रदान, उपादान र अधिकरण। विभक्ति भनेको यस्तैको हुन्छ सातवटा पनि, प्रथम, द्वितीय, तृतीय, चतुर्थी, पञ्चमी, षष्ठी र सप्तमी। अनि विभक्ति चिन्ह कर्ता कारक प्रथम विभक्तिमा लेबाट द्वारा कुनै शब्दमा चाहिँ है रामले भनेर सोधेको छ, त्यसलाई अन्डरलाइन गरेर होइन कारक र विभक्ति लेख्नु भने त्यो के हुन्छ? कारक, कर्ता कारक, विभक्ति प्रथम विभक्ति है। किन कारक र त्यो सम्बन्ध कसरी बुझ्ने? काम गर्नेलाई चाहिँ कर्ता कारक भन्छ। सो रामले है कर्ता कारक, लाई भाइलाई है, कामको फल वा असर भन्ने कसलाई? भाइलाई। सो भाइ भनेको लाई, भाइलाई, लाई वर्ड जोडिएको छ होइन, लाई शब्द जोडिएको छ भाइमा, भनेपछि भाइ चाहिँ कर्म कारक द्वितीय विभक्ति। लट्ठीले है, लट्ठीले कामको साधन होइन, भनेको के साधन युज गर्यो? लट्ठी, लट्ठीले होइन, त्यो भनेको कर्म कारक तृतीय विभक्ति। सम्प्रदान भनेको सम्प्रदानमा पनि लाई लागि निम्ति हुन्छ, जसको लागि काम गरिन्छ त्यस्तोलाई चाहिँ सम्प्रदान चतुर्थी भनिन्छ होइन। अपादान भनेको शब्दमा बाट केही थपिएको छ भने त्यो अपादान कारक पञ्चमी विभक्ति हुन्छ होइन। षष्ठी विभक्ति हुन्छ, त्यसको कारक चाहिँ के पनि छैन, त्यो चाहिँ शब्दमा को, काकी, रो, गाडी, नननी जस्तो शब्दहरू जोडिएको हुन्छ। आफ्नो, उसको, उसकी त्यस्तो शब्दलाई चाहिँ के भन्छ? षष्ठी विभक्ति भनिन्छ, यसको चाहिँ कारक हुन्छ। र लास्टमा छ हाम्रो अधिकरण कारक सप्तमी विभक्ति होइन, त्यो चाहिँ ममा हुन्छ जोडेको शब्दमा, त्यस्तोलाई चाहिँ अधिकरण, धर्म रहने ठाउँ। र त्यसपछि छ प्रत्यक्ष अप्रत्यक्ष कथन। प्रत्यक्ष भनेको कसैको भनाइलाई जस्ताको त्यस्तै प्रस्तुत गर्नु, जस्तै सुस्मिताले भन्यो कमा है, दुईवटा इन्भर्टेड कमा, म विद्यालय जान्न, पूर्णविराम, दुईवटा बन्द। अप्रत्यक्ष कथन भनेको कुनै वक्ताको भनाइलाई जस्ताको त्यस्तै नभनी आफ्नो शब्दमा भन्नु, जस्तै रामले आफू भोलि आउने कुरा बतायो होइन, जस्ताको त्यस्तै त छैन होइन, ऊ आउने कुरा बतायो। गुरुले चन्द्रमामा मान्छे पुगेको कुरा बताउनु भयो होइन। ल त्यसपछि छ तत्सम शब्द है। तत्सम शब्द भनेको कस्तो? संस्कृत भाषाबाट जस्ताको त्यस्तै रूप नबदलिकन नेपाली भाषामा आएको शब्दहरू, जस्तै अग्नि, आकाश, वन, पृथ्वी, गाछ आदि होइन। तद्भव शब्द भनेको संस्कृत भाषाबाट रूप बदलिएर नेपाली भाषामा आएको शब्दलाई चाहिँ तद्भव शब्द भनिन्छ, जस्तै आगो, पात, ओठ, फुल, मिठो आदि होइन। अनि लास्टमा छ आगन्तुक शब्द भनेको नेपाली बाहेक अन्य भाषाबाट आएका शब्दहरू, जस्तै कोट, रेडियो, अन्दाज, इनार, किताब आदि है। र यसरी हाम्रो नेपाली व्याकरणको पनि सकिएको छ क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 10 सम्म है।
सबैले मजाले पढ्नु, मजाले गर्नु, बेस्ट विसेस है। अनि सब्सक्राइब पनि गरिदिनु। अरू सब्जेक्टको पनि कसरी चाहिँ थोरै मात्रै जस्ट रिभिजन टाइपले गर्नु सकिन्छ भनेर बनाएर राख्छु मैले। Thank you, bye bye.